लास्टै गाह्रो पऱ्यो। फर्स्ट टाइम देख्दै हुन्छ भने। ओइ, यो साइकललाई चाहिँ किन हेपेको होला यस्तो यार? यी बिचे अहिलेको जमानामा यी बिचे लिँदा राम्रो होला हौ। यो धेरैजना मान्छे मरेको ठाउँ पनि हो। कति गएको छ यो? यो दुईवटा अम्ला झन्डै छिर्छ यहाँ, हेर्नुहोस्। हेलो हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ म ठ्याक्कै यहाँ दोमुखा धेरै लामो समय पछाडि फेरि साइक्लिङ हाम्रो हुँदैछ। डेली डेली साइक्लिङ गर्ने बानी थियो पहिला चाहिँ, अहिले चाहिँ धेरै लामो समय पछाडि हुँदैछ हाम्रो, त्यही भएर अलिक गाह्रो गाह्रो भइरहेको छ गाइज। हिजो अस्तिको दिन र हिजो पनि हल्का पानी पऱ्यो, त्यही भएर अलिक मौसम चाहिँ शीतल र क्लियर होला, तर मलाई चाहिँ अलिक एन्टिलाइट भएर कालो कालो देखाउँछ। फाइनली गाइज हामी चाहिँ कन्काई पुलमा आइपुग्यौँ। मौसम यस्तो छ, हेर्नु सक्नुहुन्छ, पुरा पानी पर्ला जस्तो धुस्से मुस्से। यता अगाडिको देख्नुहुन्छ जङ्गलतिरको यस्तो छ। र पनि आज चाहिँ यो शीतल चाहिँ शीतल छ। एयर क्वालिटी इन्डेक्स पनि अहिले 76 छ, लगभग लगभग मोडरेट भन्छ। धेरै नर्मल त होइन, तर अलिकति त्योभन्दा अलिकति हाई हो। तर 3-4 दिन अगाडि भन्दा चाहिँ आधीभन्दा धेरै कम्ती हो, राम्रै छ भन्नुपर्छ यतिको। अगाडिमा नयाँ एसियन हाइवेको माइपुल बन्दैछ, यहाँ देख्न सक्नुहुन्छ। यस्तो छ है अहिले नयाँ बन्दै गरेको एसियन हाइवे अन्तर्गत बन्दै गरेको माइपुल पुल चाहिँ छ। हामी चाहिँ माइतिर पुग्न लाग्यो। फाइनली हामी चाहिँ यहाँ ठ्याक्कै दोमुखा प्रवेश गर्ने द्वारमा ठ्याक्कै छौँ अहिले। यहाँबाट उँभो चाहिँ दोमुखा पर्यटकीय स्थल। हेलो, आरामै हुन्छ ल। यहाँ परबाट welcome गर्दै हुन्छ हामीलाई। दाइ अगाडि हुनुहुन्छ, म चाहिँ पछाडिबाट जाँदैछु। यस्तो छ आजको साइक्लिङ, धेरै दिन पछाडिको साइक्लिङ गैँडेमा हो। अहिले चाहिँ हामी पानी परेर शीतल चाहिँ भएको छ। हावाको गुणस्तर पनि एकदम हाई छ, अब राम्रो छ, हावा गुणस्तर एकदम राम्रो छ भनेर देखाएको छ गुगलमा। लास्टै गाह्रो पऱ्यो, अलिक स्पिड कुदाएर नै होला। अहिले चाहिँ हामी ठ्याक्कै दोमुखा पुग्न लगभग लगभग 1.5 किलोमिटर बाँकी छ। पछाडि दाजु आउँदै हुन्छ। दोमुखा इन्ट्री भइसक्यो हाम्रो चाहिँ। अब चाहिँ हामी ठ्याक्कसँगले हामीले सधैँ देखाएको फलामको गेटमा अथवा फलामको पुलमा दाइले लाँदै हुन्छ, म पनि लाँदैछु है। या देख्न सक्नुहुन्छ, डाउन हिल, डाउन हिल दोमुखा है। यता चाहिँ हजुरहरूले फर्स्ट टाइम देख्दै हुन्छ भने। ओइ भाइ मुला खरे मुला झन्डै हान्दै त सुन्छ त यार। कुकुरले पनि लास्टै सताउने क्या साइकल कुदाउने। थेट तेरिका, त्यो साइकललाई चाहिँ किन हेपेको होला यस्तो यार? पारी हो, पारी देख्न सक्नुहुन्छ दोमुखा दामी छ यहाँ चाहिँ फ्यामिली भिजिटको लागि पनि, पिकनिकको लागि पनि। जस रमणीय स्थल नजिकैको, हाम्रो रमणीय स्थल नजिकैको अथवा झापामा आउँदाखेरि घुम्नै पर्ने ठाउँ चाहिँ दोमुखा है। देख्न सक्नुहुन्छ दोमुखा मैले धेरै माथिबाट हानिरहेको छु। यस्तो छ भ्यू, यस्तो छ भ्यूहरू हेर्न सक्नुहुन्छ। Let's move, हामी चाहिँ खोलातिर जाँदैछौँ। दाइ त अघि गइसक्नुभयो। डाउन हिल यो चाहिँ। हामीलाई त यो साइकल ल्याएपछि यस्तो उकालो ओह्रालो खासै मतलब उकालो जान सक्दैन मात्रै छैन बाटो हो र। नयाँ गाडी पूजा गर्दै हुँदो रहेछ क्या हो? इभी हो कि यो सर? यो पेट्रोल हो? इभी हो? ए डिजल हो? इभी चाहिँ अहिलेको जमानामा इभी चाहिँ लिँदा राम्रो होला हौ। ल गाइज, यहाँ पहिलाको जस्तै ठाउँ बनाएको छ यो चाहिँ। पहिला आम्मा यार, पहिला त लास्टै बगाएको ठाउँ, अहिले त धेरै पछाडि पाइएछ क्या हो। आमामा देख्न सक्नुहुन्छ यो चाहिँ पहिला सबै पानी लगेको थियो, यो पानी लगेर पुरा भुइँमा फसाएको थियो, अहिले त भरेर उस्तै बनाएको छ यार। देख्न सक्नुहुन्छ है। पहिला पहिला मैले भिडियो पनि हालेँ होला सायद। Welcome to दोमुखा. यो चाहिँ दोमुखाको माथिल्लोपट्टिको भाग हो। यो चाहिँ यहाँको बाढीले लगेको थियो, अहिले पुरेर फेरि यो लेभल बनाएको छ, लगभग लगभग 15 फुट जति उचालेको होला हौ। यो राष्ट्रको सम्पत्ति भनेको हाम्रै सम्पत्ति हो। अब यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पानीको निकास, यो पानी झर्न पानी सरर झर्दाखेरि चाहिँ यो बाटो भएर कटान नगरी गर्न झरोस् भनेर यस्तो खालको यो एउटा राखिदिएको छ। यो पानी स्लो डाउन हुँदैछ तल झर्नको लागि। निकै यो माटो तलदेखि माटो त्यत्रो फ्यालेको थियो, गएको थियो, ढुङ्गा उचारेर ग्राभलिङ गरेर सबै थोक गरेर ठ्याकठुक गरेर राम्रो काम हो। फाइनल्ली हामी चाहिँ अब डाउन हिल, कमान गाइस, पर जाने खोलामा। यो चाहिँ दोमुखा पर्यटकीय विकास संस्था भन्छ। यहाँ चाहिँ दोमुखा हाम्रो चाहिँ पार्क हो, पिकनिक स्पट, र हामी चाहिँ घुम्न प्रायः आउँछौँ। फ्यामिली पार्कको लागि चाहिँ एकदम सुइटेबल छ। एकछिन खोलातिर लाग्ने है हजुरलाई। यस्तो छ अप्ठ्यारो बाटो, साइकलको लागि अप्ठ्यारो त होइन। ल गाडा गुडुङ गर्दै गर्दै हामी चाहिँ यहाँ पाइपुग्यो हो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू दोमुखाको एकदमै खतरा ठाउँ। दोमुखा आउँदा प्राय एकदम नछुटेकन हामीले हजुरहरूलाई देखाउने यो भाग हो। तर अहिले पानी चाहिँ एकदम मैलो छ, देख्न सक्नुहुन्छ। यस्तो छ गाइस दोमुखा हाम्रो पर्यटकीय स्थल। यहाँ चाहिँ जो कोही हजुरहरू आउन सक्नुहुन्छ। यो चाहिँ नेचुरल्ली हल्का यो चाहिँ आर्टिफिसियल देखिए पनि यहाँ चाहिँ एकदम नेचुरल्ली जस्तो लाग्छ मलाई चाहिँ। हामी चाहिँ सानोदेखि यो देखेर होला। र एकदम डेन्जर ठाउँ पनि हो। यहाँ धेरैजना यो धेरैजना मान्छे मरेको ठाउँ पनि हो। यहाँ चाहिँ अलिकति घमण्ड गर्नु हुँदैन, किनभने हाम्रो उमेरमा एउटा घमण्ड आउँछ, त्यो घमण्डले गर्दा धेरै मान्छे यहाँ मरेका हुन्छन्। सो म चाहिँ यहाँ आएर घमण्ड नगर्नु, यो चाहिँ एकदम डेन्जर ठाउँ हो। यहाँ बिचमा चाहिँ घुमाएको घुमाइ पर्छ त्यो माथिको बाबले गर्दाखेरि, त्यही भएर चाहिँ अनि यहाँ एकदम हाम्रो बल भन्दा पनि प्रकृतिको बलसँग चाहिँ हामीले अलिकति डराउनु पर्ने हुन्छ, त्यही भएर अलिकति बिवेयर हुनुपर्छ। अब यहाँ देख्न सक्नुहुन्छ यो अगाडिको भाग, त्यहाँ चाहिँ अहिले चाहिँ स्टिल म उभिरहेको छु, तर पानी आएको बेला चाहिँ हामी यहाँ उभिन सकिँदैन, एकदम असम्भवै हुन्छ है गाइज। फेरि तपाईँहरू नउभिदिनु होला, यहाँ यस्तो छ भनेर नउभिदिनु होला, किनभने यो चाहिँ माथिबाट पानी आयो भने चाहिँ एकैचोटि सर्लाक सुलुक लान्छ, यो केही छावा भेट्न सकिँदैन मान्छेको। दाजु अगाडि हिँड्न लाग्नु भएको छ, म चाहिँ पछाडि छु, म चाहिँ हल्का ल दाजु हिँड्दै गर्नु। दोमुखाको मौसम चाहिँ देख्न सक्नुहुन्छ, माथिको एकदम पाहाडको जस्तो देख्न सक्नुहुन्छ। यस्तो मौसम छ, हिजो र अस्ति चाहिँ पानी पऱ्यो हो। अनि यहाँको अघि खोला पनि हजुरलाई मैले दिइसकेँ। र अहिले अब हाम्रो चाहिँ दोमुखा घुम्ने कार्यक्रम सकेर हामी चाहिँ हिँड्न लाग्यो। यहाँ भाइहरूले पुरा युट्युबर अङ्कल भन्दैछ, म खासै धेरै युट्युब चलाउँदिनँ भाइ। ल यहाँ दुईवटा तिनवटा क्रेजी भाइहरू आउँदैछ। बाबुको नाम के हो भन पहिला?
मेरो नाम मुन्दुम लिम्बू।
होइन यता भाइको
यसको मौसम लिम्बू।
मौसम, ल मिक्साम लिम्बू,
मिक्सम लिम्बू। मुन्दुम लिम्बू।
I'm Santosh Limbu. Okay ल मेरो सन्तोष ट्राभलमा भाइहरूको ठ्याक्कसँगले सन्तोष ट्राभलमा यो भिडियो अलिक दिन पछाडि आउँछ। हेलो सबैजनालाई हाई फाइभ, चस, ल चस चस चस। ल फेरि भेट्नुपर्छ है, म दोमुखा आइरहेको छु। ल बाई बाई। ल ल सानो सानो बाबुहरूसँग भेटभाट भयो। फुटबल लिएर आएको छन् भाइहरूले। यो झोलुङ्गे पुल चाहिँ अस्तिको बाढीले बिगारेको थियो, अहिले त खोइ कसरी एडजस्ट गरेर ठ्याक्क मिलाएको छन् लेभलमा। अहिले पहिला त लेभल थिएन, कोल्टे कोल्टे थियो, अहिले चाहिँ सिधा बनाएको छ। कसरी मिल्यो होला यो? उताबाट हल्का फुल्का तानेर मिलाएको छ कि क्या हो? यो पुलको चाहिँ यहाँ दाइले चर्केको देख्नुभएको छ, मैले पहिले देखेको थिएँ। यहाँनिर जोइन्ट छुटेको छ, प्लस यहाँ देख्नुहुन्छ यो तल भाँसेको हो, यो यस्तो चर्केको छ। अब अर्कोतिर पनि म देखाइदिन्छु हजुरहरूलाई। त्योभन्दा धेरै डेन्जर यहाँ हेर्न आउनु। कति गएको छ यो? यो दुईवटा अम्ला झन्डै छिर्छ यहाँ हेर्नुहोस्, यत्रो तल डाउन भएको छ क्या यो। कति यो कति डेन्जर छ ल, कति गएको तल? देख्न सक्नुहुन्छ। मैले हजुरहरूलाई एकदम क्लोजबाट देखाइदिएँ। अर्को साल यस्तै बाढी आयो भने यो तल यो लास्ट बेस लाइन हो, यहाँ देख्न सक्नुहुन्छ हजुरहरू, यस्तै चर्केको छ। लगभग 2 इन्ची झन्डै 1 इन्ची त पक्कै डाउन हो यो, छोडिसकेको छ पहिलाको भन्दा। अब यो भोलि पर्सि यहाँबाट यत्रो ढुङ्ग्रो पनि गएको छ नि त, यहाँबाट पानी जाँदो रहेछ, अब कहाँ जान्छ थाहा छैन। यो तर सबै चर्केको देख्न सक्नुहुन्छ यसरी क्र्याक। सायद खोलातिर माटो गएर हो कि के हो, यस्तो गएको छ। ल दाजु जाउँ।
यस्तै छ हाम्रो दोमुखाको घुमघाम साइकलमा। गाइज, हामी चाहिँ ठ्याक्कै धनुषकोटी धाममा छौँ र मैले यहाँ एउटा शौचालय देखाइहालेँ धनुषकोटी धामको। यो चाहिँ नेपाल भारत मैत्री सङ्घ खेलकुद उपशाखाद्वारा निर्मित शौचालय लेखेको छ। ल, हामी चाहिँ दोमुखा धनुषकोटी धाम हुँदै बाहिर निस्क्यौँ धन्यवाद गेटबाट। वाओ, सानो बहिनी साइक्लिङ गर्दै हुनुहुन्छ यहाँ। आजको भिडियो चाहिँ यस्तै भयो गाइज। धेरै समय पछाडिको साइक्लिङ आज हाम्रो दोमुखा धनुषकोटी धाम हुँदै लगभग लगभग अन्तिम चरणमा आइसकेको छ। भिडियो के कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गरिदिनु होला, मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा माग्छु। फेरि अर्को भिडियोमा भेट हुनेछ। Bye bye.